नमस्ते, आनेङासेयो। ट्रस्ट एजुकेसन सेन्टर सुर्खेत र देउती एचडी टेलिभिजनको सहकार्यमा सञ्चालित कोरियन भाषाको अनलाइन कक्षाको आजको अङ्कमा तपाईलाई हार्दिक स्वागत गर्छु। म हरि कणेल। कोरियन भाषा कक्षा अन्तर्गत आजको अङ्कमा हामीले खुग्वा अर्थात् च्याप्टर 9 अध्ययन गर्न गइरहेका छौँ। खाजोकी मेतमेङ यो परिवारमा कतिजना हुनुहुन्छ? हजुर, यस पाठको सूचनामा रहेको छ हामीले परिवारको बारेमा प्रश्न सोध्ने र जवाब दिने। हागो र ए ठाउँमा दिएको छ यो ग्रामरमा। त्यस्तै परिवारको बारेमा लुक्स एन्ड पर्सनालिटी भनेको छ। हेराई, बाहिरबाट हेर्दाखेरि देखिने दृश्य र व्यक्तित्व। अनि यस पाठको मुनुवामा हामीले पढ्नेछौँ कोरियामा रहेको फानमाल र नोफिममाल अथवा आदरार्थी भाषा र ठाडो भाषाको विषयमा। आउनुहोस् संवाद एक हेरौँ। संवाद एकमा रियान र थुवानको कुराकानी रहेको छ। थुवान सिनुन खाजोके मेतमेङ यो, थुवानजीको परिवारमा कतिजना हुनुहुन्छ? थुवान भन्छ अमनी हागो हेङ हागो छ सेमेङ यो। रियान सिनुन खाजोकी मेतमेङ यो, आमा दाई र म तीनजना छौँ। रियानजीको परिवारमा कतिजना हुनुहुन्छ? रियान भन्छ नेमेङ यो, चारजना छौँ। छनुन आबाजी हागो म बुवा र अमनी हागो आमा र एदोङसेङ्गी यसयो बहिनी छन्। हजुर, यस संवादमा पनि दुईवटा कुरालाई फोकस गरिएको छ। जस्तै हेर्नुहोस्, मेङ भनेको पर्सन अथवा पोपिल मानिस गर्ने एउटा इकाइ हो, तपाईलाई थाहा छ। उरी खाजगुन सेमेङ यो, हाम्रो परिवारमा तीनजना छन्। हामीले मेङ बुन भनेर हेरेका छौँ। आदर गर्नुपर्ने खण्डमा बुनको प्रयोग गरेको पाइन्छ भने पछि मेङ प्रयोग गरेको पाइन्छ। अब यहाँ चाहिँ समग्रमा परिवारको गन्दाखेरि मेङ लगाइएको छ। यसको बारेमा हामी पछाडि पढ्नेछौँ। जस्तै इत्ता, इत्ता भनेको हुनु भन्ने क्रिया हो, अप्ता भनेको नहुनु भन्ने क्रिया हो। छनुन उसानी इसयो भनेको मसँग छाता छ, छिगुम एलसेगा इसयो अहिले चापी छ भनेर प्रश्न गरिएको छ। आउनुहोस् संवाद एक सुनौ।
국화. 가족이 몇 명이에요? 대화 1.
투안 씨는 가족이 몇 명이에요?
어머니하고 형하고 저 3명이에요. 리안 씨는 가족이 몇 명이에요?
4명이에요. 저는 아버지하고 어머니하고 여동생이 있어요.
हजुर, संवाद एक सुनिसकेपछि यस संवादको आधारमा राखिएका दुईवटा प्रश्न हेरौँ। एकमा थुवान सिनुन खाजोकी मेतमेङ यो, तुवानजीको परिवारमा कतिजना हुनुहुन्छ? यसको आन्सरमा सेमेङ यो, हजुर तीनजना छन्। प्रश्न दुईमा रियान सिनुन एदोङसेङ्गी इसयो, रियानजीको बहिनी छन्। ने एदोङसेङ्गी इसयो, हजुर बहिनी छन्। अब शब्दावली एक हेरौँ। अहुई इल खाजो, यो शब्दावली एकमा परिवारको बारेमा दिएको छ। इत्ता अप्ताको कुरा दिएको छ, यहाँ हेर्न सक्नुहुन्छ। छनुन एदोङसेङ्गी इसयो, मेरो बहिनी छ। छनुन एदोङसेङ्गी अप्सयो, मेरो बहिनी छैन। नुनागा इसयो, दिदी हुनुहुन्छ। त्यस्तै मान्था साल्ला, मान्था भनेको धेरै, साल्ला भनेको बस्नु, जिउनु, जीवनयापन गर्नु। छनुन खाजोगी मानायो, मेरो परिवार धेरै छ अथवा ठुलो छ। उरी खाजोगुन भेटनामे सारायो, हाम्रो परिवार चाहिँ भियतनाममा बस्नुहुन्छ। त्यस्तै रिलेटिभहरू दिएको छ यहाँ छिन्छक, जस्तो हाराबजी हजुरबुवा, हालमनी हजुरआमा, आबाजी बुवा, अमनी आमा। त्यस्तै नागा नाम्जा इल्तै, म केटो भएर हेर्दा अथवा म केटो भएको बेला के भन्नु पर्यो त? हेङ नुना, हेङ भनेको दाजु, नुना भनेको दिदी, ना भनेको आफू भइहाल्यो, फुइन श्रीमती, एदोङसेङ बहिनी, नामदोङसेङ भाइ। त्यस्तै नागा एजाइल्तै, यदि म केटी भएको खण्डमा ओप्पा दाइलाई ओप्पा भन्नु पर्यो, अन्नी दिदी, ना म, नामफ्यन श्रीमान, एदोङसेङ बहिनी, नामदुङसेङ भाइ, अनि आदुल छोरा, ताल छोरी। यसको अभ्यासमा हेरौँ। एकमा खुरिमे मान्दुन थानरुल फोगी यस खोल्ला नौसयो। चित्रमा मिल्ने शब्द उदाहरणबाट लिएर राख्नुहोस् भनेको छ। एकको हाराबजी, दुईको हालमनी, तिनको आबजी र चारमा अमनी। अब मुनबब इल अथवा व्याकरण एक हेरौँ। मुनबब इलमा दिएको छ हागो। हागो भनेको र हो। यसले दुईवटा शब्दलाई जोड्ने काम गर्दछ भने कहीँ कतै यसको अर्थ सँग पनि रहने गर्दछ। यहाँ दिएको कुरालाई इङ्ग्लिस र कोरियनमा तपाईँले अडियोमा पनि सुन्न सक्नुहुन्छ र इङ्ग्लिसमा सुन्दाखेरि बुझ्न गाह्रो हुन सक्छ भनेर म यसलाई सर्टकटमा भन्दैछु। जस्तो उदाहरणमा दिएको छ यहाँ, छिगुम मोहेयो अहिले के गर्नुहुन्छ? आछिमुल मगयो, पाङ हागो ख्वाइरुल मगयो, बिहानको खाजा खान्छु, पाउरोटी र फलफुल खान्छु भनेर बिचमा हागो लगाइएको छ। त्यस्तै छिगुम हुन्जा सारायो अहिले एक्लै बस्नुहुन्छ। आनियो होइन। फुमोनिम हागो खाच्ची सारायो। फुमोनिम अभिभावक, हागो भनेको अब यहाँ चाहिँ सँग भन्ने अर्थ लगाउँ। फुमोनिम हागो परिवारसँग, खाच्ची सारायो सँगै बस्छु। अब अगाडि जाउँ। फिग्युए बसेयो। तुलना गरी हेर्नुहोस्, हागो र अनि वा ग्वा। हजुर, हागोले पनि र अथवा सँग अर्थ दिन्छ अनि वा र ग्वाले पनि र अथवा सँग भन्ने अर्थ दिन्छ। बोलचालको भाषामा विशेष गरिकन हागो को प्रयोग गर्ने गरिन्छ भने लेख्ने क्रममा चाहिँ सँग अथवा र गराउने पर्ने खण्डमा वा र ग्वाको प्रयोग गरेको पाइन्छ, तर परीक्षामा ठ्याक्कै यो दुईटालाई अप्सनमा राखेर भने आएको छैन। अब दुईमा हेरौँ। फोगी छरम देवारुल वानसँग आस्यो। उदाहरण जस्तै संवाद पुरा गर्नुहोस्। फोगी नामफेन ताल। खाजुकी मेतमेङ येयो परिवारमा कतिजना हुनुहुन्छ? सेमेङ येयो तीनजना छौँ। नामफेन हागो तार यसयो श्रीमान र छोरी छन्। त्यस्तै खाजुकी मेतमेङ येयो परिवारमा कतिजना हुनुहुन्छ? सेमेङ येयो तीनजना छौँ। जस्तो हेर्नुहोस्, आने र आदुल दिएको छ। आने हागो आदुरी इसयो श्रीमती र छोरा छ। दुईमा जाउँ। खाजुकी मेतमेङ येयो परिवारमा कतिजना हुनुहुन्छ? सेमेङ येयो तीनजना छौँ। आबजी हागो अमनी इसयो बुवा र आमा हुनुहुन्छ। त्यस्तै तिनमा खाजोगी मेतमेङ येयो परिवारमा कतिजना हुनुहुन्छ? सेमेङ येयो तीनजना छौँ। हालमनी हागो हेङी इसयो हजुरआमा र दाई हुनुहुन्छ। त्यस्तै चारमा खाजोगी मेतमेङ येयो प्रश्न एउटै छ। खाजोगी मेतमेङ येयो परिवारमा कतिजना हुनुहुन्छ? नेमेङ येयो चारजना छौँ। आबजी हागो अमनी हागो नुनागा इसयो बुवा आमा र दिदी हुनुहुन्छ। यहाँ दिएको छ हागो लगाउनुहोस्। जस्तो यहाँ एउटा प्र्याक्टिस गर्न दिएको छ। एल्से हागो छिगाबी इसयो भनेर भर्नु पर्यो। त्यस्तै दुईमा ओप्पा हागो अन्निगा इसयो दाई र दिदी हुनुहुन्छ यसरी भर्नु पर्यो। अब थेवाई अथवा संवाद दुईतिर लागौँ। संवाद दुईमा पनि थुवान र रियान दुईवटा पात्र रहेका छन्। थुवान भन्छ यी सारामी रियानसी यदुङसिङ येयो यी मानिस चाहिँ अथवा यो मानिस चाहिँ रियानजीको यदुङसिङ बहिनी हो भन्दा सोध्छ। ने माजायो हजुर हो, छे यदुङसिङ येयो मेरो बहिनी हो। फेरि तुवान यदुङसिङ छङमाल पयो बहिनी साँच्चै सुन्दर रहेछन्। छिगुम मेसारी येयो अहिले कति वर्षकी भइन्? रियान सुमुसारी येयो 20 वर्षकी भइन्। तुवान यदुङसिङुन नाम्जा छिनगुगा इसयो यदुङसिङ बहिनीको नाम्जा छिनगुगा इसयो केटा साथी छ? आनियो नै अप्सयो छैन। हजुर, यहाँ पनि दुईवटा कुरा छन्। जस्तो हेर्नुहोस्, यी भनेको यो, यी सारामुन होइसाउन यो मानिस चाहिँ कम्पनीको स्टाफ हो। छनुन यी छेगुल इल्गयो म यो किताब पढ्छु। त्यस्तै छे भनेको मेरो अथवा मैले भन्ने पनि अर्थ हुन्छ यसको।
이게 제 가방이에요। यो चाहिँ मेरो झोला हो। 제 여동생은 선생님이에요। मेरो बहिनी चाहिँ शिक्षक हो। हजुर, आउनुहोस् अब संवाद 2 सुनौ।
대화 2.
이 사람이 리안 씨 여동생이에요?
네, 맞아요. 제 여동생이에요.
여동생이 정말 예뻐요. 지금 몇 살이에요?
20살이에요.
여동생은 남자친구가 있어요?
아니요, 없어요.
हजुर, संवाद 2 सुनिसकेपछि अब यस संवादको आधारमा राखिएका दुईवटा प्रश्नहरू यहाँ छन्। यी प्रश्नहरू हेरौँ। एकमा रियान सी यदङसेङुन मेस्सारिएयो, रियानजीको बहिनी कति वर्षकी भइन्? हजुर, यसको आन्सर सुमो सारिएयो, 20 वर्षकी भइन्। दुईमा रियान सी यदङसेङुन नाम्जा छिन्गुगा इसयो, रियानजीको बहिनीको केटा साथी छ। हजुर, संवादको आधारमा आनियो अपसयो नै छैन। हजुर, यहाँ नाइरुल मुद्गु थेताबागी दिएको छ, उमेर सोध्ने र जवाब दिने। कोरियामा उमेर सोध्ने पनि दुई तीनवटा तरिका रहेका छन्। जस्तो हामी यहाँ संस्कृति अन्तर्गत पढ्दै पनि छौँ, फानमाल र नोफिममाल भनेको के हो अथवा आदरार्थी भाषा र ठाडो भाषा। यसै अन्तर्गत आदरार्थी भाषा भने प्रयोग गरेर अथवा ठाडो भाषा प्रयोग गरेर उमेर, पद आदिको आधारमा चाहिँ उमेर सोध्न सकिन्छ, नाम सोध्न सकिन्छ अथवा प्रश्न गर्न सकिन्छ। जस्तो 1 नम्बरमा हेर्नुहोस्, तुवान मिन्सुसी आदुरुन मेसारियो, मिन्सुजीको छोरा चाहिँ कति वर्षको भयो? यहाँ मेत साल भनेर दिएको छ, कति वर्षको भयो? सेसारियो, 3 वर्षको भयो। त्यस्तै दुईमा मिन्सु सिनुन नाइगा अतके थोसेयो, मिन्सुजी अघि छोरालाई सोधियो, अहिले मिन्सुजी आफैलाई सोद्धाखेरि नाइगा उमेर अतके थोसेयो भनेको कति भयो भनेर सोधेको छ। सरुन दुसारियो, 32 वर्षको भयो। 3मा हेर्नुहोस्, आबजिनुन बुवा, अब बुवालाई सोध्दैछ यहाँ, आबजिनुन एनसेगा अतके थोसेयो, नाइको यो नोफिमालमा पर्दछ अथवा आदरार्थी भाषामा एनसे भन्ने मिनिङ प्रयोग गरिन्छ। आबजिनुन एनसेगा अतके थोसेयो, बुबाको उमेर कति भयो? यसुन सारियो अथवा 60 वर्ष भयो। अब शब्दावली 2 हेरौँ। अवे ई ओइमो वा सङ्गेक बाहिरी लुक्स र व्यक्तित्व अथवा पर्सनालिटी दिएको छ यहाँ। एपुदा सुन्दर हुनु, जस्तो एदोङसँगी छङमाल एपयो, बहिनी साँच्चै सुन्दर छन्। मसित्ता ह्यान्डसम हुनु, छे नाम्जा छन्गुगा मसिसयो, मेरो केटा साथी ह्यान्डसम छ। खिगा खुदा उचाइ ठुलो हुनु, छे छिन्गु नुन नोङ्गु सन्सु एयो, मेरो साथी चाहिँ नोङ्गु बास्केटबलको खेलाडी हो। खिगा खयो उचाइ अग्लो छ अथवा ठुलो छ। खिगा छाक्दा भनेको उचाइ सानो हुनु अथवा होचो हुनु। यी आइनुन थासा सारियो, यो बच्चा चाहिँ 5 वर्षको हो। खिगा छागायो, उचाइ चाहिँ सानो छ अथवा होचो छ। नाल्सिनादा, नाल्सिनादा भनेको स्लिम हुनु। यी एजानुन खिगा खयो, यो केटीको उचाइ चाहिँ ठुलो छ। खुरिगो र नाल्सिनेयो र स्लिम छन्। तुङतुङ आदा मोटो हुनु, छनुन छोगुम तुङतुङ हेयो, म अलिकति मोटो छु। मेल उन्दोङुल हेयो, हरेक दिन व्यायाम गर्दछु। त्यस्तै छेमित्ता रमाइलो हुनु, छिन्जल हादा दयालु हुनु, तुकतुक हादा बाठो हुनु, वाल बाल हादा भनेको अलि हिन्डुल गर्ने खालको हुनु, यामजन हादा भनेको शान्त स्वभावको अथवा घरमै बस्ने खालको हुनु, फुजिरन हादा जाँगरिलो हुनु। यसका पनि वाक्यहरू दिएको छ, जस्तो हेरौँ। याङवारुल फायो फिल्म हेर्छु, आज छेमिस एकदम रमाइलो छ। सुपिका सिनुन छिन्जलयो, सुपिकाजी दयालु हुनुहुन्छ। हाराबजिरुल थोवा छोयो, हजुरबुवालाई सहयोग गर्नुहुन्छ। छे थोङसेङुन तुकतुकेयो, मेरो भाइ बाठो छ। सुहाकुन छाल हेयो, सुहाक भनेको गणित अथवा हिसाब भन्ने हुन्छ। सुहाकुन छाल हेयो, हिसाब राम्रो गर्छ।
छनुन ह्वालबाल हेयो, म अलि एक्टिभ खालको छु। उन्दुङुल छुवायो, व्यायाम मन पराउँछु। थोङसेङ यामजन हेयो, थोङसेन भाइ चाहिँ अलिकति शान्त स्वभावको छ। छेक इल्किरुल छुवायो भनेको किताब पढ्ने कुरा चाहिँ धेरै मन पराउँछ। रियान्सिनुन नाजे इल हेयो, रियान्जीले दिउँसो काम गर्नुहुन्छ। फामे खुम्बुरुल हेयो, साँझ अध्ययन गर्नुहुन्छ। आजु फुजिरन हेयो, एकदमै जाँगरिलो हुनुहुन्छ। यसको अभ्यासमा हेरौँ। खुरिमुल फोगो आल्माजुन थानरुल एनगलासेयो, चित्र हेरेर जोडा मिलाउनुहोस्। एकको मसित्ता ह्यान्डसम हुनु न, दुईको खिगा खुदा उचाइ ठुलो हुनु अथवा अग्लो हुनु द, तिनको खिगा छाक्दा होचो हुनु अथवा र, र चारमा एपुदा सुन्दर हुनु ग। अब मुनबब ई अर्थात् व्याकरण 2 हेरौँ। मुनबब ईमा ए अथवा मा भन्ने दिएको छ। जस्तो रियान्सिनुन छिगुम सामुसिरे सय, रियान्जी अहिले अफिसमा हुनुहुन्छ, ए लागेपछि मा भन्ने अर्थ आयो। छेगी छेक्साङ उइए इसयो, किताब चाहिँ टेबलको माथि छ। छनुन नेल सिजाङे खायो, म भोलि बजार जान्छु अथवा म भोलि बजारमा जान्छु। यो ए भने मा भन्ने अर्थ लाग्दछ। कतिपय ठाउँमा यसको अर्थ नलगाइकन वाक्य पढ्दा पनि राम्रो सुनिने गर्दछ, तर कोरियनहरूले वाक्य बनाउँदाखेरि अनिवार्य रूपमा ठाउँको पछाडि यसलाई प्रयोग गर्ने गर्दछन् भने समयको पछाडि पनि ए लाग्दछ, जुन कुरा यहाँ उल्लेख भने गरिएको छैन। A of place vs A of time. जस्तो फिग्यो ए बस्यो, तुलना गरी हेर्नुहोस् भन्ने दिएको छ। तुलना गरी हेर्नेमा समयमा र ठाउँमा कसरी लाग्छ भन्ने कुरा तलतिर उल्लेख गरिएको छ। हेरौँ। सिक्ताङे सारामी मानायो, रेस्टुरेन्टमा साथीहरू धेरै छन्। एसएससीए इरी कुन्नायो, 6 बजे काम सकिन्छ। यसरी समयमा पनि ए लगाउन सकिन्छ र ठाउँमा पनि ए लगाउन सकिन्छ, तर समयमा विशेष गरी यसको अर्थ खासै रहँदैन भने ठाउँको केही सेन्टेन्सहरूमा चाहिँ यसको अर्थ देखिन्छ। अर्थ रहे तापनि अथवा नरहे तापनि हामीले कोरियन भाषामा लेख्दा या बोल्दा भने ठाउँ र समयको पछाडि ए अनिवार्य रूपमा लगाउनै पर्छ। यसको अभ्यास 2 मा हेरौँ। खुरिमुल फोगो फोगी छरम देवारुल वानसङ्गासियो, चित्र हेरेर उदाहरण जस्तै वाक्य पुरा गर्नुहोस्। फोगी थुवानसिनुन अदिए इसयो, तुवानजी कहाँ छ? छिबे इसयो, घरमा छ। त्यस्तै एकमा रियानसिनुन अदिए इसयो, रियानजी कहाँ छ? हजुर, सिक्ताङ्गे इसयो, रेस्टुरेन्टमा छ। दुईमा थोङसेङुन अदि इसयो, बहिनी कहाँ छ? हजुर, हानगुके इसयो, कोरियामा छ। तिनमा हेङुन अदिए सारायो, दाई कहाँ बस्नुहुन्छ? हजुर, भियतनामे सारायो, भियतनाममा बस्नुहुन्छ। चारमा नुनानुन अदि खायो, दिदी कहाँ जानुहुन्छ? हजुर, आन्सरमा होइसाए खायो, कम्पनीमा जानुहुन्छ। महत्त्वपूर्ण अभिव्यक्ति हेर्नुहोस्। इबी चाल्लायो अथवा मुख छोटो छ नभएर मुख अलिकति चाहिँ छुच्चो खालको अथवा धेरै बोल्ने खालको छ भन्ने अर्थ पनि दिन्छ भने अलिकति खानेकुराहरूलाई चाहिँ मिठो मिठो रोज्ने भन्ने पनि यसले अर्थ दिन्छ। रियानसिनुन उम्सिक खातको खोसेङ हानुन गत काथायो भनेर भन्छ। रियान्जीले चाहिँ खाना लिने, खात्ता भन्ने लिनु अथवा प्राप्त गर्नुहुन्छ, खानेकुरामा अलिकति अप्ठ्यारो मान्नुहुन्छ जस्तो छ भनेको छ। हजुर, ने इबी चालबायो, हजुर अलिकति मिठाउरे स्वभावको छ भन्न खोजिएको छ। अब ह्वालदोङ हेरौँ। खाजोके थिएछ फोगी छरम इयागियो बस्यो, परिवारको बारेमा उदाहरण जस्तै कुराकानी गरी हेर्नुहोस्। उदाहरण हेर्नुहोस्। खाजोगी मेतमेङ्गियो, परिवारमा कतिजना हुनुहुन्छ? पहिलो प्रश्न खाजोगी मेतमेङ्गियो, परिवारमा कतिजना हुनुहुन्छ भनेर प्रश्न सोध्नुहोस्। त्यस पछाडि यहाँ दिएको छ आबजी अमनी छ सेमेङ्गियो, बुवा आमा र म 3 जना छौँ। त्यस्तै आबजिनुन अदिए सारायो, त्यसपछि फेरि प्रश्न गर्नुहोस् आबजिनुन अदिए सारायो, बुवा कहाँ बस्नुहुन्छ? आन्सरमा यहाँ दिएको छ भियतनाममा सारायो, भियतनाममा बस्नुहुन्छ। त्यसै गरिकन हामीले पनि आफ्नो जवाब दिन सक्छौँ। त्यस्तै अर्को प्रश्न एनसेगा अत्तकै थोस्यो, उमेर चाहिँ कति भयो? हजुर यहाँ दिएको छ इलहुन सारियो अथवा 70 वर्षको हुनुभयो। यसरी सुरुमा परिवारमा कति खाजोगी मेतमेङ्गियो, परिवारमा कतिजना हुनुहुन्छ प्रश्न गर्नुहोस्। त्यस पछाडि बुवा आमा अथवा कुनै पनि पात्र कहाँ बस्नुहुन्छ भनेर प्रश्न गर्नुहोस्। त्यस पछाडि उमेर एनसे अथवा नाइ कति हो भनेर सोध्नुहोस्। अब यहाँ दिएको क्विज हेरौँ। मिल्ने कुरामा ठिक लगाउनुहोस् भनेको छ। जस्तो एकमा हेरौँ, खाजोगी मोदु सेमेङ्गियो, परिवार जम्मा 3 जना छन्। त्यस्तै दुईमा आबजिनुन हामीले मात्र पढिसकेका छौँ, त्यसैले भियतनामे सारायो, बुवा भियतनाममा बस्नुहुन्छ। तिनमा आबजी एनसेनुन बुवाको उमेर इलहुन सारियो 70 वर्ष हो। यसरी तपाईले पनि यो वाल्दोङलाई घरमा साथीहरूसँग प्र्याक्टिस गर्नुभयो भने बोल्ने बानीको विकास हुन्छ भने सामान्य जनजीवनका बोलचालका भाषाहरूलाई सजिलैसँग बुझ्न पनि सकिन्छ। अब आउनुहोस् यस पाठमा रहेको मुनुवा संस्कृतितिर लागौँ। मुनुवा संस्कृतिमा नोफिमाल वा फानमाल आदरार्थी भाषा र ठाडो भाषाको विषयमा दिएको छ। नोफिमाल आदरार्थी भाषा, फानमाल ठाडो भाषा। 한국어에는 높임말과 반말이 있습니다. कोरियन भाषामा आदरार्थी भाषा र ठाडो भाषा छ। 보통 자신보다 나이가 많은 사람에게는 높임말을 많이 사용합니다. हजुर, प्राय उमेर बढी भएको मान्छेलाई आदरार्थी भाषा धेरै प्रयोग गरिन्छ। खुरिगो र 자신보다 나이가 어린 사람에게는 आफूभन्दा उमेर सानो भएको मान्छेलाई फानमारुल सायङहाम्निदा ठाडो भाषा प्रयोग गरिन्छ। हाजिमान तैपनि 자신보다 나이가 어려도 आफूभन्दा उमेर सानो भए तापनि 처음 만난 사람이나 पहिलो पटक भेटेको मान्छे अथवा फेल्लो खाकाब्जी आनुन साराम एगेनुन खासै नजिक नभएको मान्छेलाई चाहिँ नोपिमारुल सायङ हानुन गसी आदरार्थी भाषा प्रयोग गर्ने कुरा छोसुम्निदा राम्रो हुन्छ। हानफ्यान अर्कोतर्फ छासिनबोदा नाइगा मानादो आफूभन्दा उमेर बढी भए तापनि आजु खाकाउन साराम एगेनुन एकदम नजिक भएको अथवा नजिकको रिलेसन भएको साथीहरूलाई चाहिँ फानमारुल सायङ हागिदो हाम्निदा ठाडो भाषा पनि प्रयोग गर्ने गरिन्छ। अथवा नजिकको दाई दिदी छ भने त तिमी पनि भन्ने हाम्रोमा पनि रहेको छ। त्यसै गरिकन कोरियामा पनि पहिलोपटक भेटेको मान्छेलाई तपाईँ भन्ने, उमेर र पद बढी भएको मान्छेलाई पनि आदर गर्ने र एकदम नजिक भएको मान्छे छ भने चाहिँ त्यहाँ त तिमी भनेर पनि सम्बोधन गर्दा असर गर्दैन भनेर भनेको छ। जस्तो नोफिमाल ने ए भनेको हजुर, भनेको अ, आनियो नाइ यसको फानमालमा आनी, खोमावयो धन्यवाद यसको फानमालमा खोमाव, मियान हेयो माफ गर्नुहोस् मा मियान हे, इसयो छमा इस्स, मगयो खान्छुमा मग खा, छायो सुत्छुमा छा सुत। यसमा दिएको छ फेनिखाने आलमाजुन मारुल सुस्यो खाली ठाउँमा मिल्ने कुरा लेख्नुहोस्। एकमा हेर्नुहोस्, हानगुगरुल नोफिमाल ग्वा खाली ठाउँमा फानमारी सुन्दा कोरियन भाषामा आदरार्थी भाषा र फानमाल ठाडो भाषा छ। दुईमा ने ए उइ फानमारुन ने र ए को फानमाल अथवा ठाडो भाषा चाहिँ इम्निदा हो। तिनमा मियान हेउई नोपिमारुन मियान हे माफ गर को आदरार्थी भाषा चाहिँ मियान हेयौ इम्निदा मियान हेयो भनेको माफ गर्नुहोस् हो। अब EPS topic थुद्गी सुनौ।
국화 EPS 토픽 듣기 1에서 3번. 잘 듣고 내용과 관계 있는 그림을 고르십시오. 1번,
4명,
2번, 5명, 3번,
22살,
4에서 5번. 질문을 듣고 알맞은 대답을 고르십시오. 4번. 가족이 몇 명이에요? 5번.
동생은 어디에 있어요?
국화 1. 잘 듣고 내용과 관계 있는 것을 고르십시오.
우리 가족은 4명이에요.
2. 질문을 듣고 알맞은 대답을 고르십시오.
형은 지금 어디에 살아요?
अब EPS topic इल्गी अथवा पढाइ प्रश्न। इरेस साम्बन थाम खुरिमुल फुगो मानुन मुन्जाङुल खोरु सिप्सियो। 1 देखि 3 सम्म तलको चित्र हेरेर मिल्ने वाक्य छान्नुहोस् भनेको छ। एकमा हेर्नुहोस् चित्र। हजुर, खाजोगी सेमेङ येयो परिवारमा 3 जना हुनुहुन्छ। एकको उत्तर नम्बर 4। दुईमा आउनुहोस्। हजुर, नुना नुन खिगा खयो दिदीको उचाइ धेरै छ अथवा अग्लो छ। उत्तर नम्बर 1। 3मा आउनुहोस्। यदोङसेङुन एपयो बहिनी सुन्दर छिन्। उत्तर नम्बर 2। साहेस ओबन फिनिखाने थुराखाल खाजाङ आलमाजुन गसन खोरे सिप्सियो। 4 देखि 5 खाली ठाउँमा सबैभन्दा मिल्न जाने कुरा छान्नुहोस्। 4 नम्बर यदोङसेङी इसयो बहिनी छन् आनियो नाइ। उत्तर नम्बर 3 अप्सयो छैनन्। क्वेसन नम्बर 5 खाजोगी अदिए सारायो परिवार कहाँ बस्नुहुन्छ? आबजी। उत्तर नम्बर 4 राख्नुहोस्। हागो अमनिनुन फिलिपिने सारायो बुवा र आमा फिलिपिन्समा बस्नुहुन्छ। त्यस्तै थप क्वेसनहरू पनि हेरौँ। इरेसा साम्बन थाम खुरिमुल फोगो मान्दन मुन्जाङ्गोल खोरिसिप्सियो। तलको चित्र हेरेर मिल्ने वाक्य छान्नुहोस्। एकको चित्र हेर्नुहोस्। अन्निनुन होइसाए खायो अथवा दिदी कम्पनीमा जाँदै हुनुहुन्छ। उत्तर नम्बर 1। 2मा वालबाल हेयो अथवा धेरै एक्टिभ खालको अथवा हिन्डुल गर्ने खालको भन्न खोजेको हो। उत्तर नम्बर 2। 3को उत्तर नम्बर 2 सागवारुल मक्को सुन्दा स्याउ खाइरहेको छ। सायस युगवन फिनखान थोराखाल खाजाङ आलमाजुन गर्छन् खोरेसेप्सियो। 4 देखि 6 सम्म खाली ठाउँमा सबैभन्दा मिल्न जाने कुरा छान्नुहोस् भनेको छ। हजुर, 4मा हेर्नुहोस्। 4को उत्तर नम्बर 3 नुनागा इसयो दिदी हुनुहुन्छ आनियो अप्सयो नाइ हुनुहुन्न। त्यस्तै 5को उत्तर नम्बर 2 राखौँ। सुपिका सिनुन सुरु सी हागो खाच्ची सारायो। सुपिकाजी चाहिँ सुरुजीसँग सँगै बस्नुहुन्छ। आनियो नाइ सुरुसिनुन छिगुम खिसुक्सा ए सारायो अहिले होस्टेलमा बस्नुहुन्छ। त्यसैले उत्तर नम्बर 2। र अन्तिम प्रश्न 6 को उत्तर नम्बर 4 लाई राखौँ। तुवान सिनुन हेङी सयो तुवानजीको हेङ दाई हुनुहुन्छ आनियो नाइ खुरन्दे तर थोङसेङुन हानमेङ इसयो भाइ एकजना छ। त्यसैले उत्तर नम्बर 4। मेसारियो कति वर्षको भयो? सुमुसारियो 20 वर्षको भयो। हवस् त आजलाई खुगवा अथवा च्याप्टर 9 यहीँ सकिन्छ। हामी अर्को च्याप्टरका साथमा अर्को अङ्कमा फेरि उपस्थित हुनेछौँ। यतिन्जेलसम्म हामीलाई हेर्नुभयो तपाईँ सबैलाई धेरै धेरै धन्यवाद। हामीलाई यस क्लासलाई फेरि दोहोर्याएर हेर्नको लागि देउती एचडीको युट्युब च्यानलबाट तपाईँले जुनसुकै समयमा पनि हेर्न सक्नुहुनेछ। आजको अङ्कबाट म हरि कणेल बिदा हुन्छु। नमस्ते।